चप्पल हाल भन्ने, चप्पल खुल्लेआम चप्पल हान भन्ने अथवा पागल भन्ने अधिकार त कसैलाई छैन नि त, छैन नि त।
को राजेन्द्र खड्की न्यायाधीश हो नेपालको?
हो, त्यसैले यी कुराहरू नभन्नुहोस् होइन। भोलिका दिनमा सम्मानित व्यक्ति सम्मान गर्न लायक होस्, इज्जत गर्न लायक होस्, दाई भनेर भोलि चाहिँ हामी सम्मान गर्न पाइयोस् होइन।
यति हो।
यस्ता खालका झगडा द्वन्द्व ल्याउने होइन, उहाँ आफै द्वन्द्व निर्देशक, ऊ कलाकार होइन, द्वन्द्व निर्देशक कलाकार बिचको फाइट नहोस्, म त यति हो मेरो भनाइ।
यदि फाइट भयो भने नि के हुन्छ त्यहाँनिर?
हरि उदासी मिलाउँछ, मध्यस्थकर्ता हुन्छ हरि उदासी मिलाउँछ।
मिल्नुहुन्छ तपाईँहरू, मिल्नुपर्छ। जय सर, हाम्रो नि अनुरोध छ।
म
म यस्ता मुजी राजेन्द्र खड्कीसँग कहिले पनि मिल्दैन,
तपाईँ किन मिल्नुहुन्न? राजेन्द्र दाईसँग तपाईँ किन मिल्नुहुन्न?
म मिल्दैन।
उसको भनाइ एउटै छ, माफी माग्नु पर्यो भन्ने खालको कुरो छ होइन।
म 3 दिनको टाइम दिएको छु, 3 दिनपछि त्यसपछि म कुरा आउँछ।
होइन, तिनीहरू टाइम उसले दिएको छ होइन त्यो। तर
राजेन्द्र खड्की भन्ने मान्छे कतिको पागल हो, कतिको बौला हो भन्ने कुरो होइन म प्रमाणित गरेर देखाइन्छु।
भनेपछि राजेन्द्र खड्की पागल हो तपाईँको नजरमा?
महापागल हो। उसले 3 दिनसम्म यदि होइन म त्यही च्यानल गरेर माफी मागेन भने होइन बुढेसकालमा फेरि जेल हालिदिन्छु।
यो पक्का हो तपाईँको खुला चेतावनीको, तपाईँको धम्की हो कि चेतावनी के हो त्यो सुझाव?
म धम्की दिने राजेन्द्र खड्की जस्तो खोक्ने मान्छे होइन म। राजेन्द्र खड्की खोके हो, नम्बर 1 फिल्म लाइनको खोके हो होइन।
तपाईँको चाहिँ ओपन च्यालेन्ज भयो भनेपछि राजेन्द्र खड्की सिङ्गल सिङ्गल भिड्न तयार हुनुहुन्छ तपाईँहरू?
मेरो ओपन च्यालेन्ज अलरेडी अलवेज। म होइन, म राजेन्द्र खड्कीसँग अरू मान्छे डराउँदैन, म डराउँदिनँ। राजेन्द्र खड्की के राजेन्द्र खड्की जस्तो 100जना मान्छे होइन म डराउन्न। यदि उहाँको गल्ती छैन भने, गल्ती भयो भने आफै उहाँले माफी माग्नुहुन्छ।
डराउनु भनिरहेको छु, 5 वर्ष बच्चा डराउँछु, गल्ती छ भने 5 वर्षको बच्चा यहाँ माइकल लाल चलेको नेपालको डन आऊ भिड्छु, मेरो गल्ती छैन भने होइन।
चाहे राजेन्द्र खड्की किन नहोस्,
हो, रियली कुरो, म मेरो गल्ती छैन भनेदेखि
मैले होइन यही चिज गर्नुको लागि होइन म राजेन्द्र खड्कीलाई फोन लगाइरहेको थिएँ कि यस्ता मुजी राजेन्द्र खड्कीसँग म लाइफमा मिल्दैन
तपाईँ किन मिल्नुहुन्न? राजेन्द्र दाई होइन, तपाईँको दाई होइन, मिल्नु पर्दैन, एउटै इन्डस्ट्री होइन तपाईँको।
थियो, हिजो अस्तिसम्म थियो, अब छैन। यस्ता मुजी राजेन्द्र खड्कीसँग म कहिले पनि मिल्दैन।
के भन्नुहुन्छ हरि सर, यसरी
त्यसो म भिड्छु।
तर दाइले राजन दाइले मैले भने, राजन दाइ पनि होइन मिलाउने काम होइन, मिलाउने जिम्मा मेरो।
मिल्छ? यसरी मुख छिर्न मिल्छ अग्रज व्यक्तिलाई? दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ इन्टरभ्यू लिएर उपस्थित भएका छौँ र हामीमा आज दुईजना अग्रज अनि दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। पक्कै पनि लोकप्रिय कलाकार द्वय जयकिशन बस्नेत र हरि उदासीजी हुनुहुन्छ। उहाँ समाजसेवी पनि हुनुहुन्छ र चर्चित कलाकार हुनुहुन्छ हाम्रो जयकिशन बस्नेतज्यू। विशेष गरी समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
Thank you so much, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु, आरामै छैन, अलिअलि
अलिअलि हात भएको छ है,
हजुर, बजारमा एकदम धेरै चर्चा छ तपाईँको, के छ पछिल्लो स्थिति वास्तविकता?
ठिकै छु त। कुन बारेमा?
हजुर,
म दुई तिनवटामा मुछिरहेको छु। कुन चाहिँ बारेमा?
किशोर खतिवडा लक्ष्मी गदाललाई लिएर उहाँको चर्चा।
ए त्यो बारेमा होइन, लक्ष्मी गदालले एकदम गलत बोलेको कुरा हो भने मैले प्रमाणितै गरी छोडेँ हो हामी दुईजना मिलेर होइन।
डेफिनेटली।
एउटा कुरो होइन, किशोर खतिवडाले
भनेपछि यो घटनाको मेन नायक तपाईँ
फेरि कहाँ गेम मेन नायक भनेको घटनाको भनेको घटनाको सामसुम पार्नेमा चाहिँ
होइन? होइन, त्यो घटनालाई चाहिँ नि पर्दाफास गर्नुभयो नि त उहाँले।
गरे एउटा कुरो होइन, एउटा कुरो किनभने यहाँ एउटा यो किशोर र लक्ष्मीको प्रेम कथाको कुरा थिएन, यहाँ एउटा जातीयताको कुरा निकालेर अनेक कुरा निकालेर होइन, के अरे मलाई कुट्यो पाखुरामा, के अरे डाम अनि अनेक थियो नि त।
नाम
त्यो चिज होइन
टोक्यो टोक्यो थियो
टोक्यो भन्ने थियो, त्यो चाहिँ मैले हेरेको थिइनँ मैले। अनि यो चिज होइन भन्ने चिज होइन, एउटा कुरो होइन, लक्ष्मी गदाल भन्ने मान्छे होइन नौटङ्की हो, नाटकै हो भन्ने मैले प्रमाणित गर्ने मैले मनमा ठानेको थिएँ।
टोक्यो
त्यसमा हरिजीले पनि साथ दिनुभयो।
एकदम हामी दुईजनाले त्यसलाई
अनि होइन
भनेपछि तपाईँले जे भन्नुभयो त्यही कुरा ठ्याक्कै पुग्यो नि त।
प्रमाण गर्यौँ।
पुग्यो पुग्यो।
चुरोको कुरो कहाँनिर अड्क्यो त अब बताइदिनु के हो त वास्तविकता खास?
होइन, मैले एउटा कुरो होइन, सुरुमा लक्ष्मी गदालले जब मलाई भेटाएको थियो, उहाँले जुन जुन कुरा भन्नुभयो त्यसपछि होइन मैले सुनेँ, मलाई किशोरसँग रिस उठ्यो कि फिल्म लाइनको कलाकार होइन यस्तो हुन्छ भने मलाई मनमा लाग्यो क्या।
यस्तो हुन्छ
अनि पछि दोस्रो कि तेस्रो इन्टरभ्यू हेरेँ मैले, तेस्रो इन्टरभ्यू दिएँ कि मैले मोबाइलमा हाल्न थालेँ फेरि। अनि त्यसपछि मैले सबै हेरेँ क्या। त्यसलाई मेरो लिभिङ टुगेदर भन्ने एउटा फिल्मको सुटिङ भइरहेछ अहिले पनि, अब दुईवटा गीत बाँकी छ, त्यही फिल्मको सुटिङमा थिएँ म फेरि। अनि कस्तो मिलाएको फेरि, यता पनि लिभिङ टुगेदर, यता पनि
एकदम लिमिटेड
Oh my God.
अनि त्यो भइरहेको थियो। अनि मैले त्यहाँ हेरेँ होइन, हेरेपछि मलाई अलिअलि डाउट लाग्यो क्या, डाउट लाग्यो यसमा किशोरको गल्ती छैन कि क्या हो भन्ने मलाई भयो होइन।
प्रसङ्ग मिल्यो।
अनि लक्ष्मीलाई मैले बोलाएँ, अफिसमा बोलाएँ, अफिसमा बोलाएर त्यो गर्दाखेरि उसले सबै पोल खोल्यो मलाई। पोल खोलेपछि अनि त्यहाँदेखि यो के हो त, किशोर खतिवडाले जातपातको कुरा गर्छ, त्यो त गराएको थिएन भनेर मलाई अहिले अस्ति आएर मिडियामा भन्नुभयो होइन। तर मसँग अहिले पनि मेरो मोबाइलमा अहिले पनि रेकर्ड छ, उसले भनेको छैन भनेर। उसले लक्ष्मी गदालले होइन के भन्यो मलाई के अरे होइन किशोरले त्यो त भनेको थिएन, त्यसलाई कुटाएको थियो। किशोर खतिवडा 6.5 फिटको मान्छे, त्यसलाई कुट्यो भने त्यो पाखुरा मात्र टाम बस्छ, त्यसलाई गर्दन भाँचिन्थ्यो होला, त्यसलाई हाने भए भनेर भनेर अनि मलाई त्यो नि कुटाएन।
हजुर, जस्तो यो घटनाको चिरफार तपाईँले गर्नुभयो, यसको पोल खोल्नुभयो तपाईँले, यसको वास्तविकता ओगल दिनुभयो सारा चाहिँ जनताहरूलाई। अब यो बिचमा केही न केही रहस्य अझै पनि छ र त्यहाँ चाहिँ नि खलनायकको भूमिका निर्वाह गर्ने व्यक्ति चाहिँ को, आज तपाईँले छातीमा हात राखेर जनता सामु तपाईँले खुलस्त बनाइदिनुहोस् आज।
यसमा के छ भने त्यो बारेमा अझ हरिजीले अझ बढी भन्नुहुन्छ होला होइन। म चाहिँ के भन्छु भने यसमा होइन एउटा जातपातको नाममा यो राजनीति गर्ने मान्छेहरू हुन्छ नि, उनीहरूको हात बढी छ।
को त हरि सर, त्यो भित्रको खलनायक को, कसले चाहिँ लक्ष्मी गदाललाई उचालेर किशोर खतिवडा विरुद्ध बोल्न लगाए?
त्यो
यो पर्दा पछाडि चाहिँ डाइरेक्टर जस्तै होइन, अब हामीले चाहिँ मुभी गर्दाखेरि राइटर एउटा हुन्छ, त्यसो पात्र एउटा हुन्छ, डाइरेक्टर हुन्छ पछाडि होइन। यो डाइरेक्टर छायामा छ। अनि यो चाहिँ पर्दा पछाडि चाहिँ कोही यसमा डाइरेक्टर र अहिले हामीले सरासर त खल पात्र भन्छौँ हामी त्यसलाई, खल पात्र छ।
को हो नि त खलपात्र?
जस्तो सुन्नुहोस् न, म भन्दैछु, सुन्नुहोस् न, अब यही कुरा आरोप लागेको कुरा पनि म भनिदिइहाल्छु।
तपाईँ खुलाइदिनुहोस् न, आज जनताको अदालतमा हुनुहुन्छ तपाईँ। तपाईँ
जब
जात जातिको नाममा भिराउने मान्छे को हुन्छ त्यही मान्छे पछाडि।
भूमिका नमार्ने
जस्तो सुन्नुहोस्, अब भद्रकालीको म एकदम आक्रोशित भएको अथवा जय आक्रोशित भएको कुरा कहाँनिर भन्दाखेरि भद्रकालीको जुन फुटेज हेरिसके पछाडि, भद्रकालीको हामीले सुटिङ हेरिसके पछाडि जस्तो सुटिङ शैलीमा कुनै म्युजिक भिडियोको अथवा कुनै सिरियलको सुटिङ गरे जस्तो रोइरहेको छ एकैछिन के छ, अनि किशोरलाई फोन गरेको अरे चाहिँ बेहुला बन्नको लागि चाहिँ अब बस्दै गर्नु म आउँछु भनेर किशोर आएन भनेर फोन लगाइएको थियो। कसलाई फोन लगाइएको थियो? साइलेन्समा अरे, म साइलेन्स राख्छु फोन भन्ने यतिसम्म पनि कुरा सुन्नु आएको छ। मेरो फोन साइलेन्समा हुन्छ अनि तिमी मलाई फोन गर, त्यसपछि गएर किशोरले फोन उठाएन भनेर हामीले ह्यान्ड चाहिँ फ्री गरेर चाहिँ भन्छौँ भनेर त्यो कुराहरू आइरहेको कुरा।
भनेपछि यो काण्डको
चल सुन्नुहोस् न, सुन्नुहोस्। अनि
यही चिज हामीले खोज्दा हो क्या।
हजुर
एउटा कुरो होइन, यो प्रेम कथा थिएन भने अहिले सुरुमा भने एउटा यो जातीयता लडाउने कुरा थियो क्या।
यही चिज थिएन, प्रेम कथा थिएन। अनि जातीय कुरामा मलाई डिबेट गर्नलाई अझ जयलाई त लगाइएन, डिबेट गर्न आए कोही व्यक्तिहरू मसँग होइन, जो सामाजिक सञ्जालमा बोलिरहेका व्यक्तिहरू डिबेट गर्न आए। अनि जातीय कुरा उठिसके मैले किशोरलाई डाइरेक्ट फोन गरेँ, किशोर के आइरहेछ यहाँ त जातीय कुरा आइरहेछ हो, यसरी चाहिँ म एउटा दलित भएको कारणले बिहा नगराएर हो भनेर भन्दाखेरि म कहिले भनेर म लाइफमा भनेको छैन, म त्यस्तो कुरा भन्दा पनि भन्दैन, भनेको पनि होइन भने म चाहिँ भन्दैन।
उसले भन्दा नि भन्दैन, उसले कहिले पनि भन्दैन,
अनि त्यही दिन बेलुका होला जयसँग मैले कुरा गरेँ, यस्तो कुरा आएपछि अनि जयले लाइभमा आएर के भन्यो, यदि किशोर खतिवडाले जातका कुरा गरेको छ भनेदेखि, जातको कुरा गरेको छ भनेदेखि किशोर खतिवडा जेल पर्छ नि, त्यसो ठाउँमा म जान्छु भनेर जयले भन्यो।
म जान्छु भने मैले भने हो।
हाम्रो लगभग 12-1 बजीसम्म जहिले पनि बेलुका बेलुका फोनमा कुरा हुन्थ्यो, के कुरो होइन, सुन्नु न।
भनेपछि जस्तो हरि यो कुराहरू लगभग सबै आइसकेको छ।
अनि त्यहाँ कोही लेडिज बोलिरहेको जस्तो आवाज आउँछ। अझ मलाई कतिले इन्टरभ्यूमा के भन्यो, होइन यो त तपाईँको साथीले सिकाएको रे नि त यो कुराहरू चाहिँ, त्यो डाइरेक्टर ऊ हो रे नि त भने, को भनेको जयकिशन बस्नेत भन्छ। फेरि जयकिशन बस्नेतले त्यहाँ सिकाइरहेछ भन्छ, त्यहाँ उसले सिकाइरहेछ भन्छ।
हो, तपाईँले सिकाउनु भएको थियो सर, तपाईँले सिकाउनु भएको थियो
अनि होइन सुन्नु न। अनि मैले त्यसलाई मैले खण्डन गरिदिएँ। खण्डन जयले कहिले सिकाउँ चाहिँ त्यो सिकाए, जय त्यहाँ उपस्थितै छैन। जय उपस्थित हुन्थ्यो भनेदेखि यही कुरा हामीले किन पोल खोल्दैछौँ त, उसले आफूले आफूले गरेको गल्ती आफै खोल्छ त, मैले यो गरेँ भन्छ त होइन।
त्यही त सही कुरो हो।
यो कुराहरू चाहिँ आइरहेको यावत कुराहरू केही सिप नलाएर, सुन्नुहोस् न, केही सिप नलाएर जातीय रङ दिनलाई सबै उचालिएका थिए जातीय।
भनेपछि जस्तो हरि सर
अब 2 दिन पछाडि हामीले यो नगरेको भएदेखि माइती घरमा प्ले कार्ड लिएर उभिन्थे, यो 100% हो। माइती घरमा विभिन्न समुदाय विभिन्न चाहिँ सङ्घ संस्था माइती घरमा उभिन्थे, त्यहाँनिर उभिन्थे। र मैले चाहिँ पटक पटक लक्ष्मी गदालको 99% गलत छ, यो लेडिज मान्छे भएर चाहिँ केटी मान्छे भएर आफै सावधान हुनुपर्छ, आफ्नो इज्जत आफ्नो प्रतिष्ठा आफूले म को हुँ भनेर लेडिज मान्छे चाहिँ गर्नुपर्छ भन्दा मलाई धेरैले नराम्रो कमेन्ट गरे के केटा मान्छे सावधान रहनु पर्दैन।
त्यो अभिनय गर्नलाई लक्ष्मी गदाललाई निर्देशन चाहिँ कसले गर्यो त? यो खुलाइदिनुहोस् न तपाईँले, मैले सोधिरहेको छु।
सुन्नु न, म त्यो पनि यहाँ आउँछु कि मलाई क्रमशः सुन्नुहोस् न, मलाई क्रमशः खोल्न दिनुहोस् न, मलाई मेरो कुरा ठ्याक्कै तपाईँ अड्काइदिनु भयो क्या, म के
ठ्याक्कै आउनुहोस्, टु the point आउनुहोस् तपाईँ।
मैले 99% भन्नुभयो होइन, म 100% लक्ष्मी गदालको चाहिँ
भन्नु खोजेँ होइन। 99 त्यही त 200 पछि गएर 200 200 200 मैले 200 भने जब यो कुरा आइसकेपछि 99 होइन कि 200 लक्ष्मी गदालको कुरा छ। केटी मान्छेहरू जहिले एउटा अहिले त एउटा आएको छ नि, सुन्नुहोस्, केटी मान्छे भएर के हुँदैछ भन्दाखेरि पहिला आँखा नदेख्ने, सिन्काले कान कोट्याउँदाखेरि सन्चो हुन्छ कान, अनि जब त्यो सन्चो भएको पछि कान सिन्का निकाल्छ मुला कानबाट रगत आउँछ कि, यो कुरा कसलाई थाहा हुँदैन। र अनि लास्टमा केटी मान्छेले कसरी हुन्छ, मलाई थोत्रो पार्यो थोत्रो पार्यो भन्छ। आज भन्छ यार थोत्रो हुने बेला चाहिँ अनि सुरुमै चाहिँ त्यो सावधानी अप्नाउनु पर्दैन होइन। अहिले यही कुरा चाहिँ हाम्रो चाहिँ उसको कुरा चाहिँ शेरधन राईको कुरा गर्नुहोस् न, बाली खर्चाले मलाई थोत्रो पार्यो थोत्रो पार्यो भन्छ होइन।
भनेपछि लक्ष्मी गदाल थोत्रो भएको हो होइन?
हो हो, अनि थोत्रो भएको त होला नि त। अनि समथिङ केटी मान्छे सावधानी रहनुपर्छ, मेरो कुरा यति हो। केटा मान्छे त मैले भने नि कतिपय मलाई भने दुईवटा कुरा भने, म हरिदास बोका भन्छ, म बोका त हो त यार, म खसी हो त होइन। कसैले मलाई ग्रिन कसै होइन, म कहाँ लोग्ने मान्छे कहाँ खसी हुन्छ त यार होइन।
भनेपछि तपाईँ बोकै हो, तपाईँ कसरी बोका त तपाईँ लोकनायक?
मलाई काटेको हुनु पऱ्यो, काटेको छैन त म कहाँ हुन्छ होइन, होइन काटेको हुनु हो।
तर बोका, तर बोका बोका
सुन्नुहोस् न, अनि मैले एउटा भनेको थिएँ, अनि यो किशोर खतरा बाख्राले गरेर बाख्रा कराउँदै आउँछ नि बोका त गर्दैन, के कुरा गरेको होइन।
भनेपछि तपाईँ बकाउनु पर्दै हुनुहुन्छ तपाईँ।
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले भन्न खोजेको म लोग्ने मान्छे कसैले मलाई ग्रिन सिग्नल दियो भनेदेखि म नपुसेको त मलाई म उठेर जान्छु त यार, कहाँ जान्छु त यार म होइन। सावधानी गर्नु पर्ने आफ्नो ठाउँमा होला, म कदम अगाडि बढ्ने किनभने त्यस कारण मैले के भन्न खोजेँ भनेदेखि प्रत्येक महिला योबाट बुझ्नुहोस्, लोग्ने मान्छे 10 कदम अगाडि बढ्यो भनेदेखि केटी मान्छे 10 कदम पछाडि हट्नुहोस् न, यस्ता खालको घटनै आउँदैन, हट्नुहोस् न। अनिखेरि मजाले चाहिँ केटाले चाहिँ आनन्दले जिउ सुम्पिने होइन, मजाले मस्ती लिने बेला लिने, लास्टमा गएर चाहिँ त्यस्ता खालको चाहिँ कुराहरू गर्ने।
तर मेरो प्रश्नको जवाफ दिनुहोस् न त तपाईँ।
हो सुन्नु, अब सुन्नुहोस्, अब यहाँ आएर वाद विवादमा आएको चाहिँ तपाईँले कुरा कोट्याउन खोज्नुभएको त्यहाँ ओकल्ला ओकल्ला भनेर अहिले वाद विवादमा आएको कुरो चाहिँ हाम्रो के अरे चाहिँ सिर्जना वाग्ले, सिर्जना सुन्नु, सिर्जना वाग्लेका कुराहरू जोडिरहेका छन्।
यो बिचमा कसले खेल खेल्यो त? तपाईँ सर्टकटमा बताइदिनुहोस् है।
महिला अधिकारकर्मी सिर्जना वाग्ले भनेर कुराहरू जोडिरहेका छन्। उहाँ आज कलाकार सङ्घ पनि पुग्नु भएको छ, कलाकार सङ्घमा चाहिँ मानहानीको मुद्दा किशोर खतिवडालाई चाहिँ अब जेल हाल्नुपर्छ भनेर उहाँ गइरहनु भएको छ। र मेरो आपत्ति सुन्नुहोस्, मेरो आपत्ति यहाँनिर कि उहाँले त्यहाँ गएर बोल्नुभएको छ, कलाकार भनेका यस्तै हुँदो रहेछन्, चरित्र पनि यस्ता हुँदो रहेछन्, यावत कुराहरू बोल्नु भएको छ, त्यो अधिकार कसले दियो उहाँलाई?
अब के हुन्छ त? जयकिशन सर अब बताइदिनुहोस् तपाईँले।
अब म हाल्छु मुद्दा यस्तो कुरा गर्नु भनेदेखि। त्यसरी अनि अरू किन भनेको?
कसलाई हाल्नुहुन्छ तपाईँ?
यो कुरा जसले गरेको छ, जसले गल्ती गरेको छ, जसले विष खाएको थियो उसले कमेन्ट गर्छ यार। भनेपछि अरू भनेपछि हामी पनि पऱ्यो, परेन, जय पनि पऱ्यो।
भनेपछि तपाईँ घुमाउरो भाषामा तपाईँले गर्नुभयो भनेपछि
बोल्नु न यार जय, कहाँ यार, यार निधार बस्छ यार, होइन होइन, मैले के भन्न खोजेको भनेदेखि ऊ त निधार भयो यार
होइन होइन, म सुनिरहेको छु, सुनिरहेको छु, होइन सुन्ने, अब सुन्ने
होइन।
तर हरि सर
यो सुन्नुहोस् सुन्नुहोस्, यो कुराहरू मैले यति मात्र भने, अहिले लक्ष्मी गदालले इन्डस्ट्री एबिसी को म चिन्दिनँ, हाम्रो इन्डस्ट्रीको मान्छे हो कि होइन त्यो पनि मलाई थाहा छैन होइन। लक्ष्मी गदालले अहिले चलचित्र जगतमा यत्रो हङ्गामा मचाएर बदनाम त भयो नि त, हाम्रो बदनाम भयो नि। यदि हामीले किशोर खतिवडालाई चाहिँ अँगालेका थिएनौँ भनेदेखि, यहाँ चाहिँ उसलाई चाहिँ एउटा रोकथाम गरेको थिएनौँ भनेदेखि अहिले त सारा छरपष्ट हुन्थ्यो। हिरोहरू भनेको केटी लाँदै सुताउँदो रहेछ भन्थ्यो, मुला केटी सुत्न आउँछ अनि के सुताउँदैन त होइन, किन आएको त सुत्न? हो यी कुराहरू त्यस कारणले आफू सावधानी बस्नु पऱ्यो भन्ने खालको मेरो कुरो हो क्या होइन।
भनेपछि लक्ष्मी गदाल पनि सुत्न आएको हुन्।
वाइन खाएर गएर अनिखेरि हिरोसँग च्याप्प भएर चाहिँ सुत्ने, अनि अहिले आएर हङ्गामा मचाउने। तिन तिन वर्ष चाहिँ के हेरेको, तिन दिन के बोलेर ऊ आफैले बोलेको छ, ऊ आफैले बोलेको छ।
के प्रमाण छ तपाईँसँग? प्रमाण के छ तपाईँ?
भनेपछि 3 वर्षसम्म लिभिङ टुगेदर बस्यो भने नेपालमा लिभिङ टुगेदर यो अस्ट्रेलिया हो, अमेरिका हो, जर्मन हो, जापान हो, यहाँ कानुनले मान्यता दिएको छ लिभिङ टुगेदर। जयको फिल्ममा होला लिभिङ टुगेदरको कानुनले मान्यता होइन।
तर उनले भनेको छ नि मलाई चाहिँ, मलाई कसैले उक्साएर उनको विरुद्धमा मलाई बोल्न बाध्य पर्यो।
होसियार हुन्छ, दुध खाने बच्चा हो, दुध खाने बच्चा हो, कसरी होसियार हुन्छ?
कसले बोल्न बाध्य बनायो? यो बिचमा कसले खेल खेलेको छ?
लहरो तान्दा लहरो तान्दा पहरो आउँछ।
एकछिन म यो बोलिहाल्छु होइन। कुकुर कसो पुग्यो यार।
कुकुरे भुक्यो, ए हामी बोल्ने कुकुर भुक्यो यार,
एउटा कुरो होइन, एउटा कुरो होइन, लक्ष्मी गदालजीले जतिलाई पहिला किशोर खतिवडालाई आरोप लगायो, के अरे जातपातको कुरा निकाल्यो, अनि के अरे अर्को के अरे पैसा खायो, सुन चाँदी खायो भनेर त्यो सबै बकम खुसी भन्ने उहाँ आफैले प्रमाणित गर्नुभयो नि त,
लास्टमा त होइन भने त। अझ के भयो थाहा छ, यहाँ पिटेको चोट चाहिँ गरेको मायाको चिन्ह हो लास्टमा।
होइन भने नि त।
तर उनले भन्नुभएको छ मलाई कोहीले उकास्नु भएको छ, मलाई चाहिँ
ऊ कासेर हुन्छ भने दुध खाने बच्चा हो है, दुध है।
कसले खेलमेल गरेछ बिचमा?
यो खेल खेल्नेको पनि भन्दा पनि सबभन्दा सावधान आफू हुनुहुन्छ। खेल खेल्ने के भन्दा खेल खेल्नेले भन, खेल खेल्ने चाहिँ खेलाउने भन्दा पनि खेल्नेले निर्णय गर्ने हो कि खेल्नेले निर्णय गर्नु पऱ्यो।
तपाईँ किन डराउनुहुन्छ हरि सर? तपाईँ डराउनु भयो? बिचको मान्छे को खोलाइदिनुहोस् न तपाईँले।
मैले खेल्न हुन्छ कि हुँदैन?
तपाईँ डराउनु भयो आज?
किन डराउँछु?
म खुलाइदियो।
हजुर डराउँदैन, कहिले डराउँदैन
जातपातको नाममा खेल्न खोज्ने मान्छेले यो गरेर हो।
त्यसको नाम खुलाइदिनुहोस् न त सर, को हो त?
धेरै छन् त। अहिले यो जातको बारेमा यो कमेन्ट हेर्नु न, कमेन्ट हेरेर थाहा हुन्छ, कमेन्ट हेरेर थाहा हुन्छ सबैले।
हजुर
होइन।
के अरे
मैले यति भने, मेरो अब जस्तो मैले भने उहाँहरूको अहिले चाहिँ जो सबैभन्दा मैले सृजनाजीलाई भनेको छु, प्लिज तपाईँको पर्सनल कुराहरू के के भएको थियो, लक्ष्मी गोदालसँग के के बार्गेनिङ भएको थियो, भएकै थिएन, सत्य के हो तथ्य के हो, त्यो हामीलाई सरकार होइन, तपाईँ आफैलाई थाहा होला अथवा लक्ष्मी गोदाललाई थाहा होला।
होइन, म एउटा एकछिन हजुर, म सिर्जना हाम्रो वाग्लेलाई म त्यो भन्न चाहँदैन, किनभने थाहा छ यो लक्ष्मी गदालको कुरा पत्याउँछ कसले?
सुन्नु होइन, सुन्नु सुन्नु वाग्ले
अब
मैले त्यो पनि, मैले त्यो कुरा आरोप लाउनु जय कस्तो कुरो गरेको, मैले आरोप लाउनु खोजेको होइन कि सृजना वाग्ले नै यो गरेको होस्, त्यो मैले भन्नु खोजेको।
एकछिन है,
मैले मेरो आपत्ति कहाँनिर भने चलचित्र जगतमा उहाँले कलाकार भनेका यस्तै हुँदो रहेछन्, मिल्छ त्यो भनिरहेको छु क्या मैले सृजना वाग्लेलाई आरोप लगाइरहेको छैन, उहाँले यो काम गर्नुभयो, उहाँहरू होला, मैले त्यो केही कुरा गरिनँ, मलाई त्यो सरकार पनि छैन, मलाई केही मतलब पनि भएन।
त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन।
मलाई त मैले इन्डस्ट्रीमा गुमाएर आएका कुराहरू हिजोको दिनमा मलाई त छ नि त, मलाई पीडा। चलचित्र जगत यत्रो माया गरेको मेरो इन्डस्ट्री कसैले आएर चाहिँ मलाई सङ्लो खोलामा ढुङ्गा हान्छ भनेदेखि मेरो बाउ किन नहोस् म छोड्दिनँ, होइन?
भनेपछि तपाईँ कसैलाई छोड्नुहुन्न?
किन होइन, कहाँ छोड्छु त मैले, होइन? मैले त माया गर्छु नि यो इन्डस्ट्रीलाई भनेपछि, अनि मेरो इन्डस्ट्रीमा आएर बदनाम गर्ने होइन, मेरो इन्डस्ट्रीमा आएर बदनाम गर्ने
को को छन् त तपाईँको निशाना? तपाईँको निशानामा को को छन् आज भनिसक्नु? तपाईँको निशानामा को को छन् भनिदिनुहोस् सर।
होइन। मैले केही भनेन, मैले जोसुकैको जो एबिसी जो कोही होस्, सृजनाजीले कलाकार सङ्घमा गएर कलाकारहरू भन्यो, एकातिर लक्ष्मी गदालले भन्यो कलाकारसँग एक रुपियाँ पनि नहुँदो रहेछ, मैले किशोर खत्रीलाई पाल्थेँ, मैले वाइन खान्थेँ, यो गराउँथेँ, यहाँ गराउँथेँ भन्थ्यो। ती कुराहरू त मलाई साँडेको भाडा तिरेर रहेछ नि त, होइन? साँडेको भाडा तिरेको हो यो कुरा। मैले त यो बुझेँ त अहिले आएर, होइन? नत्र भने उनीहरू समझदारी हुँदाखेरि जेसुकै खायो, वाइन खायो, घुम्न गयो, के गर्यो, त्यो पनि सरकार भएन, इन्डस्ट्रीभित्र आयो कुरो। र अर्को कुरा अहिले सृजना वाग्लेजीलाई मैले किन भनेँ भनेदेखि उहाँले यो डिजाइन गर्नुभयो, उहाँ नै हो, त्यो मैले भन्न खोजेको हुँदै होइन। मात्र मेरो आपत्ति के भने कलाकार सङ्घमा गएर अथवा उहाँले जहाँ पनि बोल्दाखेरि कलाकारहरू भनेका यस्तै हुँदो रहेछन्, चरित्र चाहिँ हिन हुँदो रहेछन्, यावत कुरा चाहिँ किन गरेको, यति हो मेरो आपत्ति।
यदि त्यो भनेको भने त्यो गलत कुरा हो।
उहाँहरूको होइन, उहाँहरूको रिङ बाहिर जेसुकै भन्नुहोस् होइन, उहाँले चाहिँ किशोर खतरा जेल हाले नै हाल्नुहोस्, लक्ष्मी गद्दालाई के के भन्नुपर्छ भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो मलाई सरकारको विषय रहेन। तर इन्डस्ट्रीकामा अरू किन भनेको, अरू किन भनेको, अरू भन्ने अधिकार कसैलाई पनि छैन। यति हो मेरो कुरो, अरू नभन त्यही कुरा।
जस्तो यो विषयवस्तुलाई लिएर, यो घटनालाई लिएर, काण्डलाई लिएर जयकिशन सर र राजेन्द्र खड्कीज्यूको अहिले बिचमा चाहिँ टकराव चलिरहेको छ। के हो त वास्तविकता? जयकिशन सरले आज छातीमा हात राखेर जनताको अदालतमा खुलाइदिनुहोस्, तपाईँले सबै छतातुलो बनाइदिनुहोस् तपाईँलाई।
राजेन्द्र दाईको बारेमा, राजेन्द्र दाई चाहिँ होइन, म उहाँको फ्यान पनि हुँ, म एकदम उहाँको फलोवर पनि हुँ।
हजुर,
तर राजेन्द्र दाईको के भन्ने अब होइन, उहाँलाई बोल्ने ढङ्ग छैन। यो केस किशोर खतिवडा र लक्ष्मी के अरे गदाल होइन, गदालको बारेमा उहाँले अहिले खुलाइहाल्नुभयो। एउटा कुरा त्यो चिजमा आएर होइन उसले के भन्यो राजेन्द्र खड्कीले, यो सबै जयकिशन बसेको सिरियल बनिरहेको,
किन बनाउनु छ? सिरियल हो त यो।
त्यसले भनेर हुन्छ र राजेन्द्र खड्कीले भनेर हुन्छ? त्यो होइन, केही पनि होइन। राजेन्द्र खड्कीलाई अलिकति भाइरल बन्ने मन छ होइन, अब बुढेसकाल पनि लागिसक्यो, 60 वर्ष कटिसक्यो, उहाँको अब काम पनि छैन, एउटा फिल्म बनाउँछु भनेर हिँडिरहनु भएको छ, त्यो कहिले आउँछ त्यो पनि थाहा छैन। एउटा गीत खिचिरहनु भएको छ, तर उहाँले होइन अब खै को कोलाई भेट्नु भएको छ थाहा छैन, हामी फिल्म बनाउँदैछौँ, कहिले सर्वेन्द्र खनाल भने आउँछ, कहिले के भने आउँछ होइन, अनेक छ। त्यो उहाँको आफ्नो कुरो होला, उहाँलाई जसरी हुन्छ भाइरल हुनु छ। अनि एउटा भाइरल बन्ने चक्करमा होइन एउटा कुरो होइन अरूलाई भनोस् न, उसले होइन
तर तपाईँलाई भन्नुभएको छ नि उहाँले भाइरल हुनलाई तपाईँले सब खेलोमेलो गर्नुभयो भने,
त्यसकै मैले प्रतिकार गरेँ हो। म छविराज ओझा होइन, म प्रकाश सुवेदी होइन, म किशोर खतिवडा होइन। राजेन्द्र खड्कीले उनीहरूलाई त्यो भन्यो होला, के भन्यो होला, कहिले अनमोल, म अनमोल केसी पनि होइन, म राजेश हमाल पनि होइन। राजेश हमालको बारेमा कयौँ इन्टरभ्यू दिएर हुन्छ, यो यस्तो रे उस्तो रे फलाना रे ढिस्कानो भनेर हुन्छ।
तर तपाईँभन्दा अग्रज हो नि त राजेन्द्र खड्कीज्यू,
अग्रज भने जे पनि बोल्न पाउँछ।
तपाईँले मान सम्मान गर्नु पर्दैन उहाँलाई?
गर्छ त, कामको त गरिरहेको छ त उसले, ऊ फ्यान अहिले पनि भन्छ, अहिले पनि फ्यान, म राजेन्द्रको फ्यान भन्न छ उसले, होइन?
ए म गरिरहेको छु, म अहिले पनि फ्यान छु, तर उसको घटिया व्यवहारको म होइन म दुश्मन हो।
अब के हुन्छ त बताइदिनुहोस् तपाईँले। तपाईँले 3 दिनको अल्टिमेटम दिनुभएको छ राजेन्द्र खड्कीज्यूलाई, के देखाउनुहुन्छ तपाईँ?
3 दिनभित्रमा देखाइन्छ। राजेन्द्र खड्कीको जति पनि भोलिबाट नै आउँछ, हरेक एपिसोड आउँछ अब मोबाइल टिभीमा, अनमोल केसीको आउँछ, निखिल उप्रेतीको आउँछ, विराज भट्टको आउँछ, राजेश हमालको आउँछ होइन। यो राजेन्द्र खड्की भन्ने मान्छे कतिको पागल हो, कतिको बौला हो भन्ने कुरो होइन म प्रमाणित गरेर देखाइन्छु।
भनेपछि राजेन्द्र खड्की पागल हो तपाईँको नजरमा?
महापागल हो, पागललाई त अलिकति
कसरी पागल भयो भने? कसरी पागल भयो त?
यो मान्छेले मलाई किन भनेको कुरो, यो जब यो किशोर खतिवडा र लक्ष्मी गदालको केसमा यो सबै पोल खोल्ने मान्छे त म थिएँ नि त। उसले आएर के भने यो सबै जयकिशन बसेको वो सिरियल हो भने ल राजेन्द्र खड्कीलाई के थाहा?
तर तपाईँले 3 दिनभित्र माफी मागेन भने म सिध्याइदिन्छु यसलाई भनेर भन्नुभएको छ।
त्यही च्यानलमा उनीहरू त्यो च्यानलले मलाई इन्टरभ्यूलाई बोलाइरहेको थियो, म गइनँ। पहिला राजेन्द्र खड्कीको त्यहाँ इन्टरभ्यू आओस्, अनि त्यसपछि त्यो जसले इन्टरभ्यू ल्याएको थियो त्यहाँ उसले क्रस क्वेसन किन गरेन?
म त्यो बारेमा सोध्छु। एउटा कुरा म सार्वजनिक मान्छे हो,
के भन्नुहुन्छ राजेन्द्र खड्कीज्यूलाई, के भन्नुहुन्छ? उहाँले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ,
उसले 3 दिनसम्म यदि होइन म त्यही च्यानल गएर माफी मागेन भने होइन बुढेसकालमा फेरि जेल हालिदिन्छु।
यो पक्का हो। तपाईँको खुल्ला चेतावनी भयो, तपाईँको धम्की हो कि चेतावनी हो कि के हो त्यो सुझाव हो?
म धम्की दिने राजेन्द्र खड्की जस्तो खोक्ने मान्छे होइन म। राजेन्द्र खड्की खोके हो, नम्बर 1 फिल्म लाइनको खोके हो होइन।
तपाईँको चाहिँ ओपन च्यालेन्ज भयो भनेपछि राजेन्द्र खड्की सिङ्गल सिङ्गल भिड्न तयार हुनुहुन्छ तपाईँहरू?
मेरो ओपन च्यालेन्ज अलरेडी अलवेज। म होइन, म राजेन्द्र खड्कीसँग अरू मान्छे डराउँदा होइन, म डराउँदिनँ। उसँग पहिला पनि म भिडेको मान्छे हो होइन, तर म भिड्छु। त कति मान्छे मेरो फ्यानले भन्छ राजेन्द्र खड्की त यस्तो छ अरे, उस्तो ए ज्याङ्गो छ अरे, ऊ छ अरे, राँड हाल्ने मान्छे।
होइन, मिल्ने कुरा गर्नु पऱ्यो नि त, तपाईँहरू लड्ने भन्दा पनि मिल्ने कुरा गर्नु पऱ्यो नि, एउटै क्षेत्रको मान्छे।
मिल्ने कुरा गर्दैछु त। उसले 3 दिनभित्रमा त्यही च्यानलमा गएर माफी मसँग मागेन भने
त्यसपछि के हुन्छ त बताइदिनुहोस् तपाईँले, के देखाउनुहुन्छ तपाईँले?
म देखाइदिन्छु, 3 दिनपछि देखाइदिन्छु नि, म देखाउँछु। म राजेन्द्र खड्की जस्तो बोल्ने मान्छे होइन, म गरेर देखाउँछु।
तपाईँ गरेर देखाउनुहुन्छ, कामले देखाउनुहुन्छ, के भन्नुहुन्छ यो विषयवस्तुमा हरि सर के भन्नुहुन्छ?
सुन्नुहोस्, म चाहिँ के भन्दाखेरि अब अस्तिदेखि चलिरहेको छु, हिजो पनि मलाई कतिले भन्नुभएछ, कतिले जयकिशनले मोबाइल टिममा कटिङ गरेर हालेको थियो। जय कता होइन, के अरे जयकिशनले मोबाइल टिममा त्यो चाहिँ हेडलाइन नेपालको चाहिँ उसको इन्टरभ्यू चाहिँ के प्राविधिक कारणले हेडलाइन नेपालमा चाहिँ आएन, त्यो इन्टरभ्यू आउँदैछ आज, सायद आइसक्यो होला यति बेला होइन। अनि जयले मोबाइल टिममा कटिङ गरेर हालेको थियो। कटिङ गरेर हाल्दाखेरि मलाई धेरै अब जयले चाहिँ एउटा यस्तो थम्बनेल चाहिँ हालेको रहेछ, यसले राजेन्द्र खड्कीले नमस्ते गरेको, यस्तो सलाम नमस्ते गरिरहेको हात जोडेर, अनि जयकिशन चाहिँ यस्तो एक्सन ताकिरहेको रहेछ कि। अब मेरो फोटो चाहिँ थिएन है त्यहाँ, तर इन्टरभ्यूमा म पनि थिएँ। अनि मलाई धेरैले भन्नुभएको रहेछ, मलाई बुझ्दै नबुझी चाहिँ मलाई चाहिँ कमेन्ट चाहिँ गर्ने, धेरै मान्छे राजेन्द्र खड्का त स्याल जस्तो पऱ्यो हरिदासले मलाई बोल्ने, अब उसले एकछिन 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 भन्नु होइन, हुँदैन।
हो तपाईँ स्याल भन्नुभएको हो राजेन्द्र खड्कीज्यूमा?
होइन होइन होइन, त्यो बेला के थियो भने त्यो बेला किशोर खतिवडा र लक्ष्मी गोतालको बारेमा हामी दुईजना बोलिरहेको थियौँ।
ओ ल भन्नु,
त्यो इन्टरभ्यू 2 घन्टाको भयो, अनि त्यसो लामो भयो।
लामो भयो,
अनि त्यसपछि मलाई राजेन्द्र खड्कीसँग एकदमै रिस उठिरहेको थियो, मैले त्यो काटेर मैले हालिदिएँ।
त्यो पर्सन काटेर हाल्यो क्या, त्यो पर्सन काटेर हाल्यो होइन, त्यो कुरो होइन। जस्तो अनि मैले चाहिँ के भन्छु, राजेन्द्र पनि मेरो रिक्वेस्ट छ, जयले जे बोलिरहेको छ यसरी बोल्न पाइँदैन, जयलाई पागल दुनियाँ भनिरहेको छ। राजेन्द्रले मैले हेरिरहेको छु, राजेन्द्रले पनि विभिन्नलाई गाली गर्नु भएको छ हच्चाको भरमा होइन। उहाँले चाहिँ उल्टा उल्टा बोलेपछि भाइरल बनिन्छ भन्ने उहाँले सोध्नु भयो होला,
अनमोल केसीलाई लाटो भन्छ, के अरे लाटो बुङ्गा अरे होइन, त्यसलाई केही पनि आउँदैन भनेर भन्छ।
कसैलाई पनि भन्ने अधिकार छैन।
एउटा कुरा यदि अनमोल केसी लाटो बुङ्गा थियो भने 50 लाख रुपियाँ लिन सक्दैन थियो।
अहिले छवि ओझा अहिले इकोनोमिक हिसाबले पनि उनी अपाङ्ग भएका छन्, शारीरिक रूपले पनि दिमागी हुन्छ नि मान्छेलाई, मेन्टली टर्चर हुन्छ नि एकदम, उसलाई चाहिँ मेन्टल्ली टर्चर छ, उसलाई डिप्रेसन हुन्छ मान्छेलाई होइन।
सही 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 हो, सही सही हो।
हिजो आएका नौटङ्की गर्नेहरूले होइन, केही आश गरेर आउनेहरूले, केही फोटोकपी गर्नेहरूले छवि दाइसँग चाहिँ त्यत्रो चाहिँ सम्पत्तिको चाहिँ दावेदार बन्ने होइन। अहिले यस्तो चाहिँ स्थिति छ, हाम्रो नेपालको कानुन त उल्टा छ कि उल्टा छ। अहिले छवि दाइलाई आफ्नो भएको चाहिँ सम्पत्ति पनि चलाउन नपाउने गरी त्यस्तो चाहिँ एउटा चाहिँ प्रतिबन्ध लगाइएको छ, आफ्ना कुराहरू पनि उसले राख्न पाउनु भनेपछि छवि ओझा चाहिँ पीडित होइन, पीडित होइन। हिजो शिल्पा पोखरेल कसले जन्मायो? छवि ओझाले होइन। रेखा थापा कसले जन्मायो? छवि ओझाले होइन। होइन, यी कुराहरू चाहिँ भुल्ने आज चाहिँ आउने एउटा आउने अंश माग्ने, अर्को आउने अंश माग्ने गर्ने, मर्दको छोरा ल्याए त उसले चाहिँ सुई घोचेर चाहिँ बेहोस पारेर ओछ्यानमा लिएर गएर रेप गरेको छवि दाइले हिजो होइन नि त, किन आएको त होइन? यावत कुरा अंश तिर्न आएको। यही फोटोकपी किशोर खतिवडालाई भएको छ अहिले, यही यहाँ उचालेर यहाँ लक्ष्मी गदालाई उचालिसके पछाडि चाहिँ अंश आउँछ, यही फोटोकपी के सेम फोटोकपी हो होइन। त्यस कारणले उसको त गजब रहेछ, एक रुपियाँ पनि छैन, खतिवडा छ केही पनि छैन, बस्न साथी कहाँ बसेको छ केही पनि छैन होइन। उसले भन्यो त ऊ चाहिँ लक्ष्मी गदाले चाहिँ पालिरहेको छ नि त। यी कुरा गरिराख्दाखेरि अब मौका छोप्नेहरूले, अभिभान्ताहरूले, विभिन्न बोल्नेहरूले चाहिँ अनि चलचित्र क्षेत्रको हिरोहरू छ भनेको कलाकार क्षेत्र लाग्नेहरूको एक रुपियाँ छैन, बुद्ध छैन। हामीले कसको भरमा परेका छौँ? हामी आफ्नै मानो खाइरहेछौँ, आफ्नै चाहिँ इज्जतमा छौँ, आफ्नै प्रतिष्ठामा छौँ। काठमाडौँमा घर छ हाम्रो होला, कसैको चाहिँ घर नहोला, तर हामी भिख त मागेको छैनौँ नि, मुला भिख मागेको छ हामीले कोहीसँग। अनि चलचित्र क्षेत्र बदनाम गर्ने होइन, यो चलचित्र क्षेत्र बदनाम गर्ने अधिकार कसले दियो? त्यस कारण हो बदनाम विभिन्न व्यक्तिले बदनाम गरिरहेको छ, अभियन्तादेखि लिएर अभियन्ता त कहिले भन्नु जाए म अभियन्ता
कसले गर्यो बदनाम चलचित्र क्षेत्र?
अभियन्ता
बान्ता गरिराख्ने होइन।
तपाईँ पनि अभियन्ता होइन आफै
म त एउटा नागरिक हुँ, तपाईँले लगाइदिनु भएको ट्याग हो, मलाई अभियन्ता भने म अभियन्ता होइन, म एउटा समग्र एउटा चाहिँ सचेत नागरिक हो र कलाकार हुँ म, र सचेत नागरिक पनि हुँ म, जसले सचेत कुराहरू यहाँ गलत होला भन्दा कि यसो गर्छु, डराउँदिनँ, यो भन्छु मलाई यो मासुको होइन फलामको हो होइन, त्यत्तिकै बङ्गारा झर्छ भन्दिनँ मैले होइन।
कलाकार हो, कलाकार।
एउटा कुरा याद गर्नु त्यस कारणले होइन, सुन्नुहोस् होइन, जसले अन्याय अत्याचार गर्छ च्यालेन्ज मेरो पनि ओपन च्यालेन्ज हो होइन।
भनेपछि बङ्गरा झर्छ मान्छेको।
अन्याय अत्याचार भन्छ, मेरो गल्ती छैन 5 वर्षको बच्चा छ डराउँछु, मेरो गल्ती छैन भनेदेखि जो माइकल लाल आऊ यहाँ डराउनु होइन, उसको प्रसङ्ग होइन, सुन्नुहोस्, गल्ती हरिदासमाथि खन्ने भने पनि हो फेरि होइन, हरिदासमाथि खन्ने भन्ने मेरो अहिले प्रसङ्ग चलेको छैन।
यो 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 धम्की तपाईँको राजेन्द्र खड्कीलाई त होइन नि, तर तपाईँ पनि मुछिनु भएको छ नि बिचमा,
जयको के गर्नु, मैले के भनिदिएको छु?
तपाईँको नि नाम पनि लाग्नु
जयको प्रसङ्ग जोडिया
उहाँलाई थाहा रहेछ, आइसक्यो मुन्टो भाँचिदिन्छु हरि उदासीको।
कसले भनेको? ओपन च्यालेन्ज। ल मुन्टो भन्नेहरू आऊ, मेरो इनबक्समा आएर, मेरो फेसबुकमा आएर नम्बर हाल अथवा मेरो नम्बर दिन्छु मैले त्यहाँ होइन। यस्तो कुरा नि मैले के बोलेको छु र मेरो चाहिँ ओपन चाहिँ मलाई चाहिँ मुन्टो भाँच्ने आउन त, मुन्टो भाँच्ने कहाँनिर आऊ? टुँडी खेलमा आउने हो कि किर्तिपुरको मैदानमा आउने हो? होइन, डराउँदैन हरिदास, डराउँदैन। पूर्वमा गएर रोशन भन्ने त्यहाँको दादा छ पनि टक्कर गरेर आएको व्यक्ति हो। पूर्वमा एक्लै एक्लै च्यालेन्ज गरेर यही काठमाडौँ 200 जनाले ए तपाईँले भिडियो हेर्नु मलाई, मेरो भिडियोमा गएर हेर्नुहोस्।
तर तपाईँ राजेन्द्र खड्कीसँग डराएर, राजेन्द्र खड्कीसँग डराएर मुसा जस्तो भएर बस्नु पऱ्यो
के भुत्रा डराउनु यार, किन डराउनु यार, तपाईँ नउस्याउनु न यार अनुप लिम्बू यार भनेर सुन्नुहोस् सुन्नुहोस् होइन, सुन्नुहोस्, यही काठमाडौँ मेरो भिडियो, मेरो नामको भिडियो खोज्दै जानुहोस्, 200 जनाले घेरेको छ वडा अध्यक्ष सहित यही काठमाडौँमा।
तपाईँमाथि आरोप छ, तपाईँमाथि आरोप छ, यो जवाफ दिनुहोस्।
सुन्नुहोस् सुन्नु, काठमाडौँ मैले कसैले केही भुत्रो कसैले केही पनि हल्लाउन सकेन मलाई। ल अब 200 जनाले घेरेको छ मलाई, त्यो भिडियो हेर होइन
जय सर बताइदिनुहोस् आजको दिनमा हरि सर डराउनु भएको होइन त्यति बेला
होइन, हेर हेर
कहाँ
उहाँमाथि आरोप लाग्यो नि, मुसा जस्तो भएर डराउनु भएको क्या हो हरि सर भन्नु?
हरि उदासी कहिले पनि डराउँदैन, कहिले पनि डराउँदैन, कहिले पनि डराउँदैन।
दौडाउँछ सोध्नु जयलाई
म यसको साक्षी म आफै छु। उहाँ कहिले पनि डराउनुहुन्न। राजेन्द्र खड्की के राजेन्द्र खड्की जस्तो 100जना मान्छे नि उहाँ डराउनुहुन्न। यदि उहाँको गल्ती छैन भने, गल्ती भयो भने आफै उहाँले माफी माग्नुहुन्छ।
डराउनु भनिरहेको छु। 5 वर्ष बच्चाले डराउँछु, गल्ती छ भने 5 वर्षको जडा बच्चा यहाँ माइकल लाल चलेको नेपालको डन आऊ भिड्छु, मेरो गल्ती छैन भने होइन।
चाहे राजेन्द्र खड्की किन नहोस्।
हो रियली कुरो, म मेरो गल्ती छैन भनेदेखि
मैले नै यही चिज गर्नुको लागि होइन, म राजेन्द्र खड्कीलाई फोन लगाइरहेको थिएँ कि उठाउनु भएन होइन। एउटा कुरो राजेन्द्र खड्कीले फोनमा मसँग कसरी बोल्छ के गर्छ, मेरो फ्यानहरूलाई देखाउन खोजेको थिएँ तर फोन लागेन।
फेरि हालिदिनुहोस् एकचोटि।
म गरेँ यता बोल्नु,
तपाईँले
होइन। त्यस कारणले एउटा कुरो राम्रोसँग बुझिरहनु, मैले भने नि म गल्ती गर्दिनँ, अन्याय अत्याचार गर्दिनँ। मेरो गल्ती थियो भनेदेखि मलाई 200 जना फौजले घेर्दाखेरि एक्लै छु म, बिचमा घेरिएको छ, ल आइज आइज, कसले त्यो भिडियो हेर्नुहोस्, ए मुख नछोडाइ मुख नछोडाइ भनिरहेको छु मैले, यसरी त्यो भिडियो हेर्न सक्नुहुन्छ, मेरो नाम सर्च गरेर हेर्नु। 200 जना फौजले घेरेको छ, केटाहरू, केटै केटा, ज्याङ्गो केटाहरू, पार्टी केटाहरू, वडा अध्यक्ष छ त्यहाँ, वडा अध्यक्ष सवाल गरिरहेको छु मैले, होइन, वडा अध्यक्ष सवाल गरिरहेको छु, हेर्नुहोस् त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँले।
भनेपछि तपाईँले 200 जना केटाहरूलाई ठाउँको ठाउँ पार्नुभयो, ठाउँको ठाउँ ढाल्नुभयो भनेपछि तपाईँले
भनेपछि म किन डराउने, मेरो गल्ती छैन भनेदेखि म त यस्तो खालको व्यक्ति हो, मेरो आफ्नो बाउको बङ्गारा झार्नु पनि पछाडि नपर्ने मान्छे हो कि, मेरो गल्ती छैन भने यस्तो कुरा अरू त कुरै छाड्नु।
भनेपछि जस्तो अहिले राजेन्द्र खड्की र जयकिशन सरको जुन यो बिचमा आएको विवादलाई लिएर तपाईँ के भन्नुहुन्छ आम दर्शक श्रोतालाई, राजेन्द्र खड्कीज्यूलाई के भन्नुहुन्छ?
रामदालाई मैले भन्न छु, ए दाइ यो फोकटको नबोल्नुहोस्, तपाईँ त एकदम श्रद्धेय दाइ, तपाईँ सम्मानित दाइ, अहिले पनि जय फ्यान भएको छ, भलै होला तपाईँसँग काम गरेको छैन, म टेक्नोलोजीसँग लडिरहेको मान्छे, अहिले पछिल्लो समय 16मा मैले धेरै कामहरू गरेको छैन, पछि टेक्नोलोजीसँग चाहिँ म डिजिटल हो होइन, अब जयले गरेर आएको होइन।
मैले त 50वटा भन्दा बढी फिल्ममा काम गरिरहेको छु
मैले त्यति बेला म त सानै थिएँ, मेरो फर्स्ट मुभी भाइमारा हो, मेरो लास्ट इयरको मुभी साथी तिमी नै हो होइन, त्यहाँसम्म त 8-9वटा मुभी गरेँ र मेरा दर्शकलाई चाहिँ मेरा पहिलाका मुभीहरू जुन चाहिँ ब्याकग्राउन्ड म्युजिकले गर्दाखेरि युट्युबमा हेर्न पाउनु भएको छैन, त्यो पनि छिट्टै म मिलाउँदैछु। अब नयाँ फिल्महरू आउँदैछन्, युट्युबमा पनि आउँछन् होइन, म बाहिर जाने चाहिँ प्रसङ्गमा म चाहिँ त्यो युट्युबमा हालिरहेको थिइनँ होइन। यी कुराहरू भलै उहाँसँग मैले काम गरेको छैन, उहाँसँग म जेनेरेसनसँग काम गरेर आएको व्यक्ति हो, टेक्नोलोजीसँग खेलेर आएको व्यक्ति हो म चाहिँ होइन। त्यस कारणले उहाँसँग काम नगरे पनि राजेन्द्र दाई राजेन्द्र दाई भनेर मैले पनि सम्मान गरिरहेको छु, म पनि सम्मान गर्छु, इज्जत गर्छु, तर उहाँको स्थान त्यो बकबक गरेर बोल्ने होइन कि उहाँलाई सरदै खै त त्यही ठाउँमा चाहिँ एनबी दाईहरू हुनुहुन्छ, एनबी महर्जन खै त बोल्दैन त, उहाँहरू पनि त सिनियर हो नि त, किन बोल्दैन त होइन, उहाँहरू बोल्दैन त, उहाँहरू पनि त बोल्न सक्थ्यो होला नि त, जे पाए त्यही बोलेर चाहिँ हिट हुन सक्थ्यो होला नि त होइन।
तर तपाईँहरू चर्चित हुनलाई आउनु पऱ्यो नि उहाँको भाषामा, तपाईँहरू भाइरल हुनलाई आउनु पऱ्यो तपाईँहरूले भन्नु।
म हो त्यस कारणले हिजोको दिनमा राजेन्द्रले एउटा प्रश्न गर्न चाहन्छु म यहीँबाट। गोपाल भुटानीले मेरो अन्तिम मुभी खेलेको चलचित्र इमान्दारमा, गोपाल भुटानी यस्तो my dear मान्छे होइन, पारिश्रमिक लानुहोस् चाहिँ बा भनेर भन्दा पनि उहाँलाई बा गुरु गुरु भन्थेँ मैले, लानु ए बाबु पर्दैन केटाहरूलाई बाँडिदियो भन्थ्यो ल बिचरा, मलाई केले यो के एउटा चाउचाउले पालेको छ भनेर भन्नुभयो उहाँले मलाई होइन। स्वयम्भूमा उहाँ चाहिँ बिचरा बस्नुहुन्थ्यो होइन, स्वयम्भूमा बस्नुहुन्थ्यो। अनिखेरि जब उहाँको एउटा चाहिँ एउटा के थियो भने म मरे पनि नेपाली नागरिक बनेर मरौँ भनेर एउटा नेपाली नागरिकता चाहिएको थियो।
तर दिएन दिएन
कोही माइकल लाल सुन्नु न जय, म बोल्छु, कोही माइकल लाल बोलेर जसले गुरु भनेर चाहिँ गोपाल भुटानीलाई चाहिँ मान्थ्यो, त्यही राजेन्द्र खड्कीले पनि मरिसकेपछि नागरिकता खोजेर हुन्छ होइन, बरु म गर्छु गोपाल भुटानीको नाउँमा स्वयम्भूको त्यो चोकमा गोपाल भुटानी चोक भनेर मैले चाहिँ एउटा नामाकरण गरेर उहाँको शालिग राख्ने चाहिँ एउटा योजना बनाएको छु, म गर्छु होइन, एउटा हस्ती हो गोपाल भुटानी भनेपछि उहाँहरू ठुल्ठुला कुरा मात्र गर्ने, केही नगर्ने होइन। अनि अहिले आएर मिडियामा बक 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 गरेको छ चाहिँ म भाइरल हुन्छु भनेर। जब यस्तो हुन्छ,
तर उहाँले उल्टै तपाईँहरूले भाइरल हुनुलाई तपाईँले सब गर्नुभएको छ नि।
जब बाघ काम खाली दिमाग शैतानको घर, काम नपाइसके पछाडि पछि टेक्नोलोजी आइसकेपछि उहाँहरू ब्याक हुनुभएको छ होइन। एनबी दाइले सोध्नुहोस्, उहाँले निकालेका चेलाहरूले धमाधम काम गरिरहेका छन्। उहाँले चाहिँ जन्माका चेलाहरूले खै त एनबी दाइ आएर चाहिँ करौँ त काम होइन।
ठिक छ, हामी लगभग अब अन्त्यमा छौँ, अब हामी अन्त्यमा छौँ लगभग।
सुन्नुहोस् न, म एउटा कुरा भन्छु होइन। अनि जब बाघ बुढो भइसके पछाडि के हुन्छ, पहिला उमेरमा शिकार गर्छ, झम्टिन्छ, एनर्जी हुन्छ, पावर हुन्छ। जब पावर नभइसकेपछि मलाई किरा भेटे किरा टिप्ने हो, फट्याङ्ग्रा भेटे फट्याङ्ग्रा टिप्ने हो, जे भेट्छ त्यही टिप्ने हो होइन। त्यस कारणले दाइले यो ढङ्गले चाहिँ भाइरल हुनुभयो भनेदेखि आम जनताले राजेन्द्र खड्गी भनेर एउटा सम्मान गरेर पनि उहाँले पनि मान्नुहुन्न कि जसको पाए त्यसैको विषयमा बोल्नु हुँदैन। त्यो आचार संहिता हुन्छ अथवा त्यसको कानुन हुन्छ। कसैलाई के
तर जसको पायो त्यसको विषयमा त हरि उदासीले बोलिरहेको देखाएको छौँ नि पछिल्लो समय।
म सामाजिक कुरा चिरिरहेको छु त्यो होइन, म सामाजिक, तपाईँले अहिले भर्खर भने हरिभाइ सामाजिक अभियन्ता भनेर तपाईँले लागेको ट्यागको मैले उपयोग गर्नु पऱ्यो नि त, परेन। सामाजिक अभियन्ताको कुरा किन बान्ता मात्र गरेर नि ओकल्दै मात्र रहने, तर के ओकल्दा ठिक छ के ओकल्दा ठिक छैन कहाँनिर हुन्छ भनेपछि मैले बाटो हिँडेको म खेलाडी हुँ भन्दैमा म ब्ल्याक हुँ, सुन्नुहोस् न, म ब्ल्याक बेल्ट हुँ भन्दैमा बाटो हिँडेको मान्छेले ढ्यास ढसलाई त ए खोजा तैँले भनेर म त्यहाँ दिउँ त होइन नि, होइन नि, होइन।
सत्य तथ्य ल्याउनु पऱ्यो नि त बाहिर, सत्य तथ्य।
तर जहाँ अन्याय र अत्याचार भएको छ, जहाँ सामाजिक कुरा पछाडि परेको छ, त्यो कुरामा त म अगाडि छु नि त। त्यस अर्थमा मैले भन्छु बङ्गारा झार्दिन्छु, नत्र म बोल्ने थिइनँ होइन। गलत ठाउँमा परेको थियो भने हिजो रुकुमको वडा अध्यक्षलाई मैले बङ्गारा झारिदिन्छु भन्ने विषयमा मलाई 200 फौजले घेऱ्यो नि त, वडा अध्यक्ष सहितले घेऱ्यो नि त। नत्र भनेदेखि मेरो त्यो भाइब्रेसन मैले त्यो भनेको थिइनँ भनेदेखि वडा अध्यक्ष खुल्लेआम हिँड्थ्यो रुकुममा।
लगभग अब हामी अन्त्यमा छौँ है, हामी अन्त्यमा छौँ।
ल भन्नुहोस्
जस्तो तपाईँको फोन उठेन जय सर, तपाईँको फोन उठेन, लागेन, फोन लागेन, डराएर उठाउनु भएन कि दाइले?
कसो लाएन होइन, राजेन्द्र खड्की डराउने मान्छे होइन।
मात्र मैले भन्छु अन्तिममा जयले बोल्ने कुरा मै बोलिदिन्छु। दाइ तपाईँ जयलाई जुन कुराहरू तपाईँले बोल्नुभएको छ, जुन कुरा तपाईँले महा पागल र महा चाहिँ पागल दुनियाँ भन्नुभएको रहेछ, उसले चाहिँ गरिरहेको छु भने मैले भिडियो हेरेको छैन, मलाई लिङ्क पठाइदिन्छु म हेर्छु है, मलाई हेरेको छैन। त्यस कारण तर मेरो के भनाइ छ भनेदेखि तपाईँहरू मिल्नुहोस्, झगडा नगर्नुहोस्, एउटै छ।
यस्ता मुजी राजेन्द्र खड्कीसँग म लाइफमा मिल्दिनँ।
तपाईँ किन मिल्नुहुन्न? राजेन्द्र दाई होइन, तपाईँको दाई होइन, मिल्नु पर्दैन, एउटै इन्डस्ट्री होइन तपाईँको।
थियो हिजो अस्तिसम्म थियो, अब छैन। यस्ता मुजी राजेन्द्र खड्कीसँग म कहिले पनि मिल्दिनँ।
के भन्नुहुन्छ हरि सर?
त्यसो म बेल्छु।
यसरी मिल्छ?
तर दाइले राजन दाइले मैले भने राजन दाइ पनि होइन मिलाउने काम होइन, मिलाउने जिम्मा मेरो, मिलाउने जिम्मा मेरो।
यसरी मुख छिर्न मिल्छ अग्रज व्यक्तिलाई?
जयलाई म भन्छु, कतिपय जयले पनि मेरो कुरा पनि खान्छ है, छ होइन, कतिपय म भन्छु सम्झाउँछु म उसलाई होइन। तर राजन दाइले आएर बकबक गरेर दुनियाँको नाममा बकबक गरेको छ, उसलाई पागल बनाएको छ, उसलाई दुनियाँमा उसलाई चप्पल हान्नु बनाएको छ, भरि चाहिँ उसको चाहिँ के अरे सुवेदी दाइलाई चाहिँ पागल बनाएको छ, भरे चाहिँ ए दाइ डे त डे त्यो चाहिँ तेरो आदि आउँछ डे भने जस्तो छवि दाइलाई भनेर भने यस्ता कुरा भन्न मिल्दैन कि, यस्ता कुरा भन्न मिल्दैन। उहाँले उहाँ भन्ने अधिकारै छैन यो कुराहरू है। त्यस कारणले चाहिने भन्दा नचाहिने होइन।
तर उहाँले भन्नुभयो त,
अनि अर्कालाई दुनियाँ चप्पल हाल भन्ने, चप्पल खुल्लेआम चप्पल हान भन्ने अथवा पागल भन्ने अधिकार त कसैलाई छैन नि त, छैन नि त।
ओ राजेन्द्र खड्की न्यायाधीश हो नेपालको,
हो त्यस कारण यी कुराहरू नभन्नुहोस् होइन। भोलिका दिनमा सम्मानित व्यक्ति सम्मान गर्न लायक होस्, इज्जत गर्न लायक होस्, दाइ भनेर भोलि चाहिँ हामी सम्मान गर्न पाइयोस् होइन।
यति हो।
यस्ता खालका झगडा द्वन्द्व ल्याउने होइन, उहाँ आफै द्वन्द्व निर्देशक, ऊ कलाकार होइन, द्वन्द्व निर्देशक कलाकार बिचको फाइट नहोस्, म त यति हो मेरो भनाइ।
यदि फाइट भयो भने नि के हुन्छ त्यहाँनिर?
हरि उदासी मिलाउँछ, मध्यस्थकर्ता हुन्छ हरि उदासी मिलाउँछ।
मिल्नुहुन्छ तपाईँहरू, मिल्नुपर्छ। जय सर, हाम्रो नि अनुरोध छ,
म
म यस्ता मुजी राजेन्द्र खड्कीसँग कहिले पनि मिल्दिनँ,
तपाईँ किन मिल्नुहुन्न? राजेन्द्र दाईसँग तपाईँ किन मिल्नुहुन्न?
म मिल्दिनँ।
उसको भनाइ एउटै छ, माफी माग्नु पर्यो भन्ने खालको कुरो छ होइन।
म 3 दिनको टाइम दिएको छु, 3 दिनपछि त्यसपछि मेरो कुरा आउँछ।
होइन तिनीहरू टाइम उसले दिएको छ होइन त्यो। तर होइन, तर मलाई थाहा छ जहिले मेरो केही कुराहरू मेरो कुरा नकार्दैन, मलाई विश्वास छ होइन। त्यसमा राजन दाई पनि लचिलो भएर आउनु पर्यो, यो कुरा मिल्छ।
हस्, thank you so much.
Thank you so much.
तपाईँहरूलाई शुभकामना, मिलनको अग्रिम मिलेर अगाडि बढ्नुहोस्, जनताको माया पाउनुहोस्, शुभकामना।
हस् thank you, हस् धन्यवाद,
Thank you so much.
thank you so much.
Dhoom 4 चाँडै आउँदैछ है, धुम 4। अब होइन हल त बन्द भइसकेको छ, अब ओटिटी प्लेटफर्मबाट घर घरमा हेर्न पाउनुहुन्छ तपाईँहरूले। धुम 4 चाँडै आउँदैछ।
हस्, thank you so much.